हामी एउटा मानवको चोला प्राप्त गर्ने मानवको चोला चाहिँ सङ्ख्या कति कम छ भन्ने कुरा हामीले कसरी पनि बुझ्न सकिन्छ भनेदेखि जस्तै हामीले अब नरक लोकको प्राणीहरू, त्यस्तै गरेर प्रेत लोकमा जन्मेको प्राणीहरू चाहिँ हाम्रो नङ्गो आँखाबाट हामीले प्रत्यक्ष रूपमा हामीले देख्न सकिँदैन, तर हामीले पशु लोकको चाहिँ हामीले देख्न सकिन्छ। जस्तै गरेर विशेष गरेर अब महासमुद्रभित्र भएको जति प्राणीहरूको सङ्ख्याहरू छ, कति धेरै सङ्ख्याहरू छ, तिनीहरूमा त हामीले गर्नै सकिँदैन। त्यो माथि पनि हामीले जमिनमाथि भएको जति पनि जस्तै अब एउटा मात्र जुन एउटा कमिलाको मा हेर्ने हो भने पनि एउटा ढुङ्गा, ठुलो ढुङ्गाको मुनि त्यो एउटा कमिलाको सङ्ख्या कति धेरै हुन्छ, त्यो हामीले गन्नै नसक्ने यति धेरै सङ्ख्या हुन्छ मात्र एउटा कमिलामा। त्यस्तै गरेर कति प्रकारको पशुहरू हुन्छ, त्यो हुँदाखेरिमा तिनीहरूको सङ्ख्या हामीले गर्न सक्ने भन्ने कुरा त हामीले आउनै आउँदैन। त्यो भएको हुँदाखेरिमा मान्छेहरूको सङ्ख्या गर्न त अब हामी यो संसारमा जति देशहरू छ, जति देशहरू भए तापनि त्यो भित्र जति जनसङ्ख्याहरू भए पनि ती सम्पूर्ण जनसङ्ख्याको सङ्ख्या हामीले गर्न सकिन्छ, तर हामीले त्यसरी अरू लोकको प्राणीहरूको प्राणीको सङ्ख्याहरू चाहिँ हामीले गर्न नसक्ने हुँदाखेरिमा सङ्ख्याको दृष्टिकोणबाट पनि हामी अत्यन्तै त्यसो भएको हुँदाखेरिमा अनि हामी अहिले जुन एउटा मानवको चोला एउटा हामीले प्राप्त गरेका छौँ, त्यो चाहिँ अनि हामीले पूर्व जन्ममा हामीले राम्रो एउटा शीलहरू ग्रहण गरेको थियो होला, धेरै प्रार्थनाहरू गरेको थियो होला, धेरै ठुलो पुण्यहरू कमाएको थियो होला। त्यसकै बलले गर्दाखेरिमा अहिले हामी एउटा मानवको चोला हामीले प्राप्त गरेको छौँ। त्यो मानवको चोला प्राप्त गरेको मात्र नभइकन हामी एउटा धर्म अभ्यासहरू हामी गर्न पाएको छौँ, धर्म अभ्यास गर्ने एउटा मौकाहरू पनि हामीले पाएको छौँ। त्यसो भएको हुँदाखेरिमा हामीले त्यो कुराहरू राम्रोसँग बुझेर अनि अहिले हाम्रो जुनीलाई चाहिँ एउटा हामीले सबै एउटा धर्मप्रति अभ्यास गरेर एउटा सदुपयोग गर्नेमा हामी समय त्यसमा दिनुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरिमा हामी एक हप्ताको लागि अभ्यास गरे तापनि, एक महिनाको लागि अभ्यास गरे तापनि हामीले त्यो जुन अभ्यास गर्ने मौकाहरू पाए पनि अनि त्यो चाहिँ एक दिन पनि हामीले खेर नफालिकन चाहिँ आफूले त्यो समय चाहिँ पुरा म धर्म अभ्यासमा लगाउँछु भनेर आफूले एउटा सदुपयोग गर्ने, यो शरीरलाई सदुपयोगको रूपमा हामी गर्नुपर्ने सक्दछ। अनि यसरी एउटा हाम्रो मानव चोलाले सदुपयोग कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले कहाँबाट सिक्न सकिन्छ भने जस्तै एउटा महाविद्वान अनि कदम्बको गुरु चेङ्गावा छुल्लिम, उहाँको नाम छुल्लिम्बा पनि भनिन्छ। अनि उहाँले यसरी एउटा आफ्नो जीवनकालमा उहाँले चाहिँ अब एउटै जुनीकालमा चाहिँ उहाँले 9 दुङ्गुर भन्दा बढी चाहिँ अनि ठो मियो भयो भनेर भनिन्छ, जुन क्रोध अचलको मन्त्र जप उहाँले चाहिँ 9 दुङ्गुरभन्दा बढी जप उहाँले चाहिँ यसरी उहाँले गर्नुभएको थियो भनेर भनिन्छ। त्यो भएर उहाँले दिउँसो पनि खानाहरू खाने समय पनि एकदमै त्यो गरे कम समय निकाल्ने, त्यसै गरेर राति त सुत्दै नसुत्ने, त्यसरी उहाँले चाहिँ दिन राति मन्त्र जपमा लागेर उहाँ यसरी आफ्नो धर्म अभ्यास गरिरहन्थ्यो। अनि त्यसरी धर्म अभ्यास गरिरहँदाखेरिमा अनि त्यो गुरुको गुरु चाहिँ अनि ड्रोमत्यो बग्यालबी जुङ्ने भन्ने हुनुहुन्थ्यो। अनि ड्रोमत्यो बग्यालबी जुङ्नेले त्यो कुराहरू थाहा पाएर अनि उहाँले अर्को गुरुले के भन्नुभएको छ भने तपाईँ यसरी एकदमै दिनरात यति धेरै मेहनत गरेर तपाईँ गर्नुभयो, धर्म अभ्यास गरिरहनु भएको छ, त्यसो हुँदाखेरिमा तपाईँ त्यसरी गऱ्यो भने तपाईँ शरीरमा अलिकति अस्वास्थ्य पनि आउन सक्छ। त्यो भएको हुँदाखेरिमा दिउँसोतिर भए पनि अलिअलि यसरी के भन्छ अलिकति विश्राम लिने गर्नुहोस्, राति भए पनि तपाईँ 1-2 घन्टा भए पनि सुत्ने गर्नुहोस् भनेर उहाँले यसरी भन्दाखेरिमा अनि उहाँले गुरुलाई चाहिँ हात जोडेर के भन्नुभएको थियो भने गुरुलाई त मेरै गुरु हो, उहाँ एउटा गुरुले मलाई राम्रै दृष्टिकोणबाट भनेको कुरा हो, तर पनि यदि म यो अमूल्य जुन दुर्लभ मानव चोलाको जुन विषयलाई यदि मैले बुझ्ने हो भनेदेखि मैले एक क्षण पनि एक सेकेन्ड पनि मैले खेर फाल्न सकिँदैन। त्यो मनुष्यको जीवन चाहिँ कसरी म कसरी खेर जान्छ होला पनि म त्यो चिन्ताले चाहिँ म एक क्षण पनि म खेर नफालिकन म धर्म अभ्यासमा म लागिरहेको छु भनेर उहाँले यसरी विद्वानहरू पनि यसरी आफ्नो जीवन यसरी धर्म अभ्यासमा लाग्नुभएको थियो। त्यो भएको हुँदाखेरिमा उहाँहरू जस्तो विद्वान पनि यसरी धर्म अभ्यासमा लाग्छ भनेदेखि हामीहरू साधारणहरू त हामीले कति पो धर्महरू गरेको छ र त्यो भएको हुँदाखेरिमा हामी यहाँ यसरी एउटा 7वटा दुङ्गुरको एउटा अवसर पाउँदाखेरिमा समय भनेको धेरैभन्दा धेरै भनेको एक महिना हो। त्यस्तै गरेर अरू महिना दुङ्गुर बेला त 20-25 दिनका समय हुन्छ। त्यो भएको हुँदाखेरिमा त्यस्तो समयहरू चाहिँ हामीले एक दिन पनि खेर नफालिकन त्यो समयलाई सदुपयोग गरेर धर्म अभ्यासमा लाग्नुपर्ने चाहिँ यो कुरोबाट हामी शिक्षा लिन सकिन्छ।
अनि त्यसरी एउटा अमूल्य जुन एउटा मानव चोला छ त्यो पाउनले कति गाह्रो छ भन्ने कुराहरू हामीले राम्रोसँग बुझेर हामीले धर्म अभ्यासमा हामी लाग्ने चाहिँ अत्यन्तै एउटा महत्त्वपूर्ण कुरा रहेछ। त्यो भएको हुँदाखेरिमा हामीहरू यहाँ उपस्थित जति पनि छ प्रायःहरू जस्तो हाम्रो 40 वर्षभन्दा उमेर माथि नै पुगिसकेको छौँ। त्यो हुँदाखेरिमा अब हाम्रो शरीरमा बल हुने, मनमा एक प्रकारको ज्ञान के अरे बुद्धिले पनि भ्याउने, शरीरले पनि भ्याउने अवस्था भनेको त्यही 40 वर्षभन्दा अगाडि नै हो। अब 50 वर्ष नाघिसकेपछि त्यसपछि धेरै शारीरिक रूपबाट धेरै सङ्केतहरू आउँछ हामीले, जस्तै शरीरमा के अरे टाउकोमा कपालहरू सेतो फुलिने, त्यस्तै गरेर दाँतहरू उखेर जाने इत्यादि कुरा गरेर हामी अब तल बुढेसकालकै अवस्थामा हामी जान्छौँ। र त्यसरी बुढेसकालको अवस्थामा जाँदाखेरिमा हामीले मनले त धर्महरू सम्झिन्छ होला, तर पनि शरीरले चाहिँ साथ दिन अलिकति गाह्रो नै गरिन्छ। त्यो भएको हुँदाखेरिमा अहिले हामीहरू एउटा उमेरमा भएकोहरू, विशेष गरेर हामी अहिले उमेर अलि भएको, मनमा अलिकति उत्साह भएको, हाम्रो बुद्धिले भ्याउने बेला जुन समय छ यो त्यो समयले हामीले सदुपयोग गरेर हामीले धर्महरू सक्दो आफूले मौकाहरू पाउँदाखेरिमा हामीले धर्ममा अभ्यासमा हामी लाग्नुपर्ने हुन्छ। त्यसो भएको हुँदाखेरिमा अनि हामीले प्रायः जस्तो अहिले हामीले के सोचिरहेको छ भने धर्म भनेको भोलि गरौँला, पर्सि गरौँला, पछि गरौँला भनेर हामीले पछि पछि भनेर बस्छौँ। तर त्यो पछि छुट्टो आउँछ कि हाम्रो मृत्यु छिटो आउँछ भन्ने कसलाई पनि थाहा छैन। त्यो भएको हुँदाखेरिमा त्यो मृत्यु आउनुभन्दा अगाडि नै हामीले एउटा धर्म अभ्यास आफ्नो तर्फबाट गर्न सक्यो भने अनि आफू मृत्युको बेला जाँदाखेरिमा एकदम मन खुसीसँग हामी जान सक्ने एउटा अवस्था हामीले आउन सकिन्छ। अनि त्यसरी साधारण पूर्वाघातको जुन दोस्रो विषय चाहिँ अनि अनित्य रहेछ। अनि अनित्य भन्ने कुराहरू चाहिँ अब सबैजना अनित्य नै हो, हामीहरू सबै अनित्य हो। हामी जन्म लिइसकेपछि हामी मर्नकै लागि हामी जन्म लिएको हो। त्यसो भएको हुँदाखेरिमा पहिलाको विद्वानहरूले के भन्नुभएको छ भनेदेखि जो बच्चा या जो मान्छे जुन बच्चा एउटा आज जन्म्यो भनेर भनिसकेपछि अब भोलिदेखि ऊ त्यो मृत्युको नजिक नजिक जान्छ, त्यो मृत्युबाट टाढा टाढा जाँदैन, त्यो मृत्युको नजिक नजिक जान्छ। त्यो भएको हुँदाखेरिमा हामी सम्पूर्ण प्राणीहरू हामी सबैजना एकचोटि जन्म लिइसकेपछि हामी मर्नै पर्ने हुन्छ भन्ने कुरा रहेछ। अनि त्यसरी अब मृत्यु भन्ने कुरा अनित्य हो र त्यो मृत्यु हामी चाहिँ अब त्यो मृत्यु भन्ने कुरा चाहिँ फेरि कहिले आउँछ भन्ने कुरा पनि निश्चित छैन, त्यो कहिले जहिले पनि आउन सक्ने कुरा हो। त्यसरी एक दिन हामी मृत्यु भन्ने कुरामा हामी आए पनि अनि त्यो बेला हामीले जानुपर्ने हुन्छ। र त्यो बेला जाने बेला चाहिँ हामी मसँग धन सम्पत्ति छ म लिएर जान्छु भन्ने कुरा पनि आउँदैन, मसँग धेरै इष्टहरू छ म तिनीहरू लान्छु भन्ने कुरा पनि हुँदैन, मसँग धेरै परिवारहरू छ तिनीहरू मसँग लान्छु भन्ने कुरा पनि हुँदैन। त्यो सबै कुरा छोडेर हामी जानुपर्ने हुन्छ। अनि त्यसरी हामी मृत्युको बसमा जाँदाखेरिमा अनि मृत्यु भएर हामी जाँदाखेरिमा अनि त्यो बेला मसँग जति खानेकुराहरू छ भने पनि त्यो बेला एक गाँस खाना पनि हामीले लगेर जान सकिँदैन। त्यो बेला मसँग जति लाउनको लागि लुगाहरू छ भने पनि त्यो बेला हामीले एक जोड लुगा पनि हामी लाएर जान सक्ने अवस्था छैन। त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ। हामीले हाम्रै आँखा अगाडि कति मान्छे मरेर गयो, तिनीहरूले एक गाँस खाना लगेर गयो भन्ने कुरा पनि हामीले सुनेको छैनौँ, देखेको छैनौँ। एक जोड लुगा लगेर गयो भने पनि हामीले देखेको छैनौँ, थाहा पाएको छैनौँ। त्यो भयो भन्दाखेरिमा मरेर जाँदाखेरिमा हामीले केही पनि लानु पाउँदैन। अनि त्यसरी अब मान्छेको एउटा सास हो, त्यो मान्छेको सास छोडिसकेपछि अनि त्यसलाई चाहिँ हामीले लास भनेर भनिन्छ। अब लास भनिसकेपछि त्यो जब मान्छेले सास छोडिसकेपछि अनि विशेष गरेर गर्मी महिनाको समयमा चाहिँ अब एक दिन आधा दिन एक दिनमै अब गनाउनु सुरु गरिन्छ। अनि गनाउनु सुरु गरिसकेपछि अब त्यसलाई चाहिँ एक दृष्टिकोणले त्यसलाई एउटा घिन लाग्नेको दृष्टिकोणबाट हेरिन्छ। अनि हामी सबैले हामीले अनुभव गरेको कुरा हो, यो मेरो आमा हो, यो मेरो प्यारो आमा हो, मेरो बा हो भनेर हामीले त्यसलाई एउटा लास भए तापनि त्यसलाई एउटा हाम्रो घरको पूजा कोठाको जग्गामा राखेर हामीले उहाँलाई पूजा गर्ने, टोक्ने इत्यादि हामीले गरेको कोही पनि देखिँदैनौँ। हामी त्यो जब मान्छे चाहिँ अब जति प्यारो भए तापनि त्यो जब मान्छे साथ यो संसार छोडेर जान्छ, त्यो लासको रूपमा भइसकेपछि अनि त्यो मान्छेलाई चाहिँ चारैभन्दा चाँडै यो घरबाट निकालेर त्यसलाई कसरी अन्त्येष्टि गर्ने, कसरी अब आगोमा अन्त्येष्टि, आगोमा त्यो घर जलाउने कि पानीमा छर्ने कि अब त्यो चरा गिद्धहरूमा दान गर्ने कि इत्यादि गरेर जस्तो उपायहरू गरेर चारैभन्दा चाँडै त्यो लासले चाहिँ अब उम्काउनेतिर हामी सोच्छौँ। त्यसै हुँदाखेरिमा सबै एउटा हामीले जति प्रिय भए पनि त्यसलाई हामीले आफ्नो ठाउँमा राखेर राख्ने कोसिस चाहिँ हामी गरेको हुँदैनौँ। त्यस्तै गरेर अहिले यो जुनीमा हामी जुन एउटा श्रीमान श्रीमती बनेर यो श्रीमान श्रीमतीको बिचमा जति प्रेम भए पनि, जति माया भए पनि एक दिन त्यो श्रीमान श्रीमतीमध्ये एकजना बितेर गए पनि, मरेर गए पनि अनि त्यो लाससँग चाहिँ यो मेरो श्रीमान हो, यो मेरो श्रीमती हो भनेर त्यो छेउमा हामी बसेर सँगै सुतेर माया गर्ने भन्ने कुरा हुँदै हुँदैन। त्यसलाई जब त्यो मान्छे मऱ्यो भन्ने बित्तिकै जति माया गर्ने लाग्ने मान्छे भए तापनि त्यसलाई एउटा लासको रूपमा हेर्छ, लासको रूपमा हेरे पनि त्यसलाई एउटा घिन लाग्नेको दृष्टिकोणले हेर्छ, या त अर्को एउटा डराउने डरलाग्दोको कुरामा हेरेर चाहिँ त्यसलाई हामीले त्यसलाई चाहिँ टाढा पठाउने कुरातिर हामी ध्यान गरेको हुन्छ।
अनि जस्तै हाम्रो टिबेटमा भएको महायोगी गुरु मिलारेपाले के भन्नुभएको छ भनेदेखि म सुरुवातमा म मृत्यु देखेर म जङ्गलमा भागेको थिएँ र जङ्गलमा म मृत्युको बारेमा धेरै अभ्यास गरेर जब मृत्युको कुरा थाहा पाएर, सत्य थाहा पाएर चाहिँ म अहिले मृत्युमा डराउँदैन भनेर उहाँले यस्तो भनेको थियो। त्यो कसरी हो भनेदेखि अनि उहाँ एउटा सुरुवातको जीवनकालमा उहाँले धेरैभन्दा धेरै ठुलो पापहरू उहाँले कमाउनु भएको थियो। त्यो ठुलो पापहरू कमाइसकेपछि अनि उहाँले चाहिँ त्यो पापलाई पापको रूपमा थाहा भइसकेर अनि त्यो पापलाई चाहिँ पखाल्नको निम्ति, देशना गर्नको निम्ति उहाँले गुरुको शरणमा जानुभयो र गुरुको शरणमा गएर गुरुले ठाउँबाट उहाँले धेरै शिक्षाहरू ज्ञानहरू लिनुभयो र त्यो शिक्षाहरू ज्ञानहरू सबै लिइसकेर अनि उहाँ जङ्गलमा लागेर चाहिँ अब म त्यो पापलाई चाहिँ पखाल्नुपर्छ, म पापले चाहिँ त्यो पापहरू सबै मैले पखाल्नु चोखो बनाउनुपर्छ, देशना गर्नुपर्छ भनेर उहाँले धर्म अभ्यासमा दिन रात उहाँ धर्म अभ्यासमा लाग्नुभयो। त्यो धर्म अभ्यासमा लाग्दै रहँदाखेरिमा हामी जस्तो गरेर एकचोटि पनि एक घाँस पनि उहाँले मिठो खाना पनि खानु पाएको थिएन। हामी जस्तो गरेर एक जोर न्यानो लुगा पनि उहाँले लाउनु पाएको थिएन। उहाँले चाहिँ एकदम रात त्यो एउटा आफ्नो पापहरू आफूले देशना नगरे, शोधन नगरे, त्यो गर्नुभन्दा अगाडि मृत्युहरू आइदिन्छ कि म मरेर जान्छु कि भनेर त्योभन्दा अगाडि मेरो पापहरू पखाल्नु पर्यो, शोधन गर्नु पर्यो भनेर उहाँ दिन रात त्यसमा मेहनतमा लाग्नुभयो र त्यसरी लाग्दा लाग्दा अनि अन्तमा चाहिँ त्यो पापहरू सबै शोधन गरेर उहाँले जुन एउटा अमर सिद्धि, जुन मृत्यु हुनु नपर्ने अमर सिद्धि उहाँले प्राप्त गरिसक्यो र अमर सिद्धि उहाँले प्राप्त गरिसकेपछि अनि उहाँले मृत्यु भन्ने कुरामा डराउनु पर्ने अवस्था चाहिँ आउने अवस्थामा उहाँ पुगेको थियो। त्यसो भएको हुँदाखेरिमा हामीहरूले चाहिँ उहाँ जसरी नै एउटा जीवन नै सबै धर्ममा समर्पित गरेर चाहिँ सबै कुरा त्यागेर उहाँ जस्तै गरी धर्ममा हामी लाग्न चाहिँ धेरै गाह्रो हो। तर पनि हामी आफैले जुन एउटा आफूले पाउने मौका छ, धर्म अभ्यास गर्ने जुन समय छ, मौका छ, त्यो मौकाहरू आफूले जति पाउँछ त्यसलाई हामीले सक्दो धर्म अभ्यासमा हामी लाग्नुपर्ने चाहिँ यहाँ उहाँबाट पनि हामी शिक्षा लिन सकिन्छ। अनि अब यो साधारण पूर्वाघातको जुन चारवटा विषयमध्ये तेस्रो विषय चाहिँ अनि खुर्बी नियमिक भनेर भनिन्छ, त्यो चाहिँ संसारिक दोषको कुराहरू रहेछ। त्यो भएको हुँदाखेरिमा अनि हाम्रो मनमा अहिले के पनि लाग्न सकिन्छ भनेदेखि अनि ठिकै छ, यदि भविष्यमा हामी बुद्धत्व यो संसारबाट मोक्ष हुन नसके तापनि, बुद्धत्व प्राप्त गर्न नसके तापनि फेरि पछिको जुनीमा एउटा मान्छेको जुनी या देवताको जुनीतिर त लिउँला नि भनेर हामीले त्यस्तो कुराहरू पनि मनमा आउन सकिन्छ। तर त्यस्तो कुरा पनि राम्रोसँग बुझ्ने हो भनेदेखि यो संसार भनेको संसारको एउटा स्वभाव नै एउटा दुःखको स्वभाव हो। त्यो भएको हुँदाखेरिमा यो संसारको जुनै ठाउँमा जन्मे तापनि हामीले त्यसको स्वभाव चाहिँ दुःख हो, त्यो दुःख चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यस्तै गरेर अब यो संसारमा छवटा लोकहरू हुन्छ। यो छवटा लोकमा चाहिँ अब तिनवटा सुगति लोक र तिनवटा दुर्गति लोक भनेर भनिन्छ। त्यो तिनवटा दुर्गति लोकमा पनि अब सबभन्दा मुनि नरक लोक हुन्छ, त्यसको माथि प्रेत लोक हुन्छ, त्यसको माथि पशु लोक हुन्छ। त्यो पशु लोकमा अब नरक र प्रेत लोकको दुःख त कति ठुलो छ, कति असह्य पीडा हुन्छ भन्ने कुरा त हामीले एउटा बनेर पनि बन्न नसक्ने एउटा अवस्था हो। तर पशु लोकमा पनि कति प्रकारको दुःखहरू हुन्छ भन्ने कुरा त हाम्रो आँखाले पनि धेरैभन्दा धेरै हामीले थाहा हुन्छ। जस्तै एकअर्कालाई खाने, एकअर्कालाई मार्ने जस्तो इत्यादि उहाँ पशुको दुःख पनि धेरै दुःखहरू उहाँले पाउनुपर्ने हुन्छ। अनि त्यसरी अब तल नरक लोकको जुन एउटा पीडाको, दुःखको पीडाको कुराहरू छ, त्यसै गरी प्रेत लोकको पीडा दुःखको कुराहरू छ, त्यो कुराहरू चाहिँ हामीले अहिले प्रत्यक्ष हाम्रो आँखाबाट हामीले देख्न पनि सकिँदैनौँ, हामीले अनुभव पनि गर्न सकिँदैनौँ। तर त्यो कति ठुलो पीडाहरू छ, दुःखहरू पाउँछ भन्ने कुराहरू चाहिँ बुद्धको स्वयं वचनमा हामीले विश्वास गर्नुपर्ने हुन्छ। जस्तै बुद्धको वचन सूत्र, जस्तै उहाँको जीवनी केरा पसङ ठुसी भन्नेहरू, दो जङ्ने भन्ने उहाँहरू जुन एउटा जीवनीको सूत्रहरू छ, त्यो सूत्रहरूमा चाहिँ विशेष गरेर त्यो नरक लोकको बारेमा, प्रेत लोकमा कति दुःख पाउँछ, कस्तो दुःख पीडाहरू सहनुपर्छ भन्ने कुराहरू त्यहाँ विस्तृत रूपमा जानकारी दिएको हुँदाखेरिमा अनि हामीहरू सबै बुद्धको अनुयायी भएको कारणले गर्दाखेरिमा बुद्धले भनेको भएको कुरामा हामी विश्वास गर्नुपर्छ र त्यो विश्वासकै आधारमा बन्यो हो भनेदेखि त्यहाँ धेरैभन्दा धेरै दुःखहरू छ। त्यसरी हामीले प्रति यो पशुलोकको कुराहरू त हामीले अब अलिअलि हामीले पनि अनुभव गर्न सक्ने कुरा हो। त्यो चाहिँ कस्तो हो भनेदेखि अब त्यो पशुलोकको प्राणीहरू जति छ तिनीहरूले चाहिँ अब एउटा माथि जस्तै माथि सुगतितिर मनुष्यको जीवन या देवता लोकको जुनी पाउनुको लागि उहाँले पुण्यहरू कमाउन सक्ने कुरा भनेको ओम माने पेमे हुँ, एउटा मात्रै ओम माने पेमे जबे पनि जन्मिन्छ भनेर भने पनि तिनीहरूले त्यो गर्ने सक्ने उनीहरूलाई त्यो बुद्धि पनि हुँदैन, त्यस्तो उसलाई क्षमता पनि छैन। तर तिनीहरू त्यो पशुमा पनि रिस पनि उनीहरूसँग हुन्छ, लोभ पनि हुन्छ, डाह इत्यादि कुराहरू त्यो हुँदाखेरिमा त्यो पशुहरू चाहिँ तल फेरि नरक प्रेततिर जानेको जुन एउटा हेतुहरू छ, कर्महरू छ, त्यो त प्रशस्त रूपमा तिनीहरूले कमाइरहेको हुँदाखेरिमा अनि त्यो पशुहरू बिचरा अब माथि जन्म लिनुको लागि तिमीले ओम मणि पद्मे एकचोटि जप्नुहोस् माथि जन्म लिन्छ भनेर भने पनि तिनीहरूलाई त्यो जप्ने अवस्था चाहिँ तिनीहरूसँग हुँदैन। त्यस्तै गरेर अब त्यो तिनवटा दुर्गतिको तुलनामा चाहिँ अब सुगतिहरू चाहिँ अलि सुख पाउने ठाउँ हो भनेर चाहिँ एउटा तुलनात्मक रूपमा हामीले त्यो भन्न सकिन्छौँ। तर पनि यो माथि सुगति पनि हामीले राम्रोसँग परीक्षण गर्ने हो भने त्यहाँ पनि सुख भन्ने कुरा चाहिँ धेरै गाह्रो छ। जस्तै एउटा मनुष्यको लोकमा हामीले एउटा जन्म जरा मृत्यु भनेर चारवटा केकनासीको दुङ्गलहरू हामीले पाउनु पर्ने हुन्छ। त्यस्तै गरेर त्योभन्दा माथि असुर लोक हुन्छ, त्यहाँ चाहिँ थप्चे दुङ्गल भनेर लडाइँ झगडा ईर्ष्या कोही माध्यमबाट लडाइँ झगडाको दुःखहरू त्यहाँ प्रशस्त रूपमा तिनीहरूलाई पाउनु पर्ने हुन्छ। त्यो माथि सबभन्दा माथि देवलोक भनेर भनिन्छ, तिनीहरू पनि अब दुःख छिपोतुङको दुःख भनिन्छ। जब उनीहरूले चाहिँ त्यो माथिबाट मृत्यु गरेर तल खस्न एक असह्य एउटा पीडा पाउनु पर्ने हो, त्यस्तो दुःखहरू पनि तिनीहरूले पाउनु पर्ने हुन्छ। अनि यो जुन पूर्व साधारण पूर्वघातको जुन एउटा चारवटा विषयमध्ये अनि अन्तिम र चौथो विषय भनेको चाहिँ अनि कर्मफल अर्थात् हेतु कर्म हेतु फलको रहेछ। अनि त्यसरी अब हामीले माथि अघि भर्खर कुरा गरेर जस्तै गरेर माथि तिनवटा सुगतिको कुराहरू छ, त्यहाँ अलिकति सुख पाउँछ। त्यस्तै गरेर तल दुर्गतिको कुराहरू छ, त्यहाँ चाहिँ त्यो माथिको तुलनामा धेरैभन्दा धेरै ठुलो दुःख पीडाहरू पाउनु पर्ने हुन्छ। त्यसरी तिनीहरूले कहिले दुःख पाउनु पर्ने, कहिले सुख पाउनु पर्ने, ती कुराहरू सबै कहाँबाट आएको त, कसरी आएको त भन्दाखेरिमा आफ्नो कर्मले नै निर्धारण गरेको हुँदाखेरिमा अनि कर्म फलको कुरा चाहिँ यसरी रहेछ। अनि त्यसरी एउटा सुख भन्ने कुरा चाहिँ एउटा राम्रो कर्मकोबाट प्राप्त हुँदो रहेछ, दुःख भन्ने कुरा चाहिँ नराम्रो दुःख एउटा अकुशल कर्मबाट प्राप्त गर्ने रहेछ, पाउने रहेछ भन्ने कुराहरूमा चाहिँ हामीले एकदमै विश्वस्त भएर, एकदमै विश्वास राखेर, विश्वास लागेर चाहिँ अनि हामीले सक्दो एउटा सानोभन्दा सानो एउटा पुण्यको कर्महरू हामीले कमाउन सक्नुपर्छ। त्यस्तै गरेर हामीले त्यो दुःख पापको कर्महरूले चाहिँ हामीले दुःख दिने कुरा हुँदाखेरिमा त्यो सानोभन्दा सानो पापको कर्म पनि हामीले त्यागेर अनि हामीले त्यस्तो एउटा कर्म हेतु फलमा चाहिँ हामी विश्वास लागेर त्यो अभ्यासमा लाग्नुपर्छ। अनि त्यसपछि थर्लम त बल्लमी थुक्जेसी भनेर चाहिँ अन्तिममा गुरुलाई चाहिँ यसरी कृपाको दृष्टिकोणबाट मलाई हेरिदिनुहोस् भन्ने कुरा रहेछ। हो त्यो चाहिँ कस्तो हो भनेदेखि अब त्यसरी कर्म हेतु फलको बारेमा राम्रोसँग विश्वास भएर अनि आफूले चाहिँ सक्दो सुखको के अरे कुशलको कर्महरू हामीले कमाउने, त्यस्तै गरेर अकुशलको कर्महरू हामीले त्याग्ने, त्यसरी कुशलको कर्महरू गर्ने र अकुशल कर्महरू त्यागेर यसरी जाँदै गर्दाखेरिमा अनि त्यसरी धर्म अभ्यास गर्दै गर्दै जाँदाखेरिमा अनि एक दिन हाम्रो भित्र ज्ञानको कुराहरू पलाउँछ र त्यो ज्ञानको कुराहरू पलाएर जाँदाखेरिमा जस्तै गुरुकै त्यो ज्ञानको कुराहरू सबै गुरुकै कृपाले गुरुकै मार्गदर्शनबाट हामीले त्यो प्राप्त हुने हुँदाखेरिमा त्यस्तो गुरुलाई चाहिँ हामीले चाहिँ सधैँभरि गुरु तपाईँको कृपाको दृष्टि म माथि भइरहनुहोस् भन्ने एउटा आधार रहेछ। अनि आजको प्रवचनलाई यहीँ स्थगन गर्न चाहन्छु र त्यसरी हामी यो सातवटा धुङधुप साधना गरेको समय पनि अब आज हामी 13औं दिन हामीले यसरी समाप्त गर्दैछौँ। त्यसो भएको हुँदाखेरिमा अब धेरै दिन खासै बाँकी छैन। त्यो भएको हुँदाखेरिमा आजसम्म तपाईँहरू यसरी धेरै सङ्ख्यामा यहाँ पालिदिनु भयो। त्यसो हुँदाखेरिमा वास्तवमा यो धर्म अभ्यास गर्ने भन्ने कुरा चाहिँ आफ्नै लागि हो, हामी कसैको लागि कसैले कुर्की लगाउने ठाउँ छैन, यो हाम्रै लागि हो। त्यो हुँदाखेरिमा यो आफ्नो लागि आफूले धर्म कमाउनु पर्छ भन्ने कुरा हामीले राम्रोसँग बुझेर अनि अहिले हामीले यसरी एउटा धर्म साधना अभ्यास गर्ने जुन एउटा मौका, यस्तो पवित्र महिनामा यस्तो पवित्र धर्म अभ्यास गर्ने पाउने जुन एउटा मौका छ, त्यो मौकालाई चाहिँ हामीले सदुपयोग गरेर चाहिँ अब बाँकीको समय पनि सबै म पुरा गर्छु मनमा एउटा अठोट लिएर चाहिँ भोलि पर्सि पनि त्यसरी पालिदिनु हुन सबैजनालाई फेरि एकचोटि अनुरोध गर्न चाहन्छु। अनि यसरी हामी अहिले एउटा बर्खाको समयमा हुँदाखेरिमा यसरी धेरै सङ्ख्यामा यसरी एउटै ठाउँमा जम्मा हुँदाखेरिमा हामीले अलिकति गर्मीको अलिकति कष्टहरू पनि छ होला, बस्न अलिकति साँघुरोपन पनि छ होला। त्यो हुँदाखेरिमा अब अलिकति यो गर्मीको जुन दुःख कष्टहरू हामीले भोगिरहेको छ होला। तर हामीले अर्को दृष्टिकोणबाट हामीले कसरी पनि हामीलाई विचार गर्न सकिन्छ भने जस्तै एउटा तीर्थिकहरू भनेर भनिन्छ, जस्तो अर्को धर्म अभ्यासीहरू जस्तो तिनीहरूले एउटा सिद्ध प्राप्त गर्नुको निम्ति तिनीहरूले के गर्छ भने आफ्नो वरिपरि सबै आगो बालेर अनि माथिबाट घामको ताप राखेर चाहिँ त्यो तापको बिचमा आफूले राखेर अनि उहाँले चाहिँ आफ्नो धर्म सिद्धि गर्छु भनेर उहाँले यसरी अभ्यासमा लाग्छ। तर त्यसको तुलनामा त हामीले यो गर्मी भनेको त धेरै सानो हो। त्यो हुँदाखेरिमा हामीले अलिअलि शरीरमा गर्मीहरू भए तापनि त्यो बेला हामीले यसरी धर्म अभ्यास गऱ्यो भने त्यसको फल यस्तो राम्रो कुराहरू हामीले प्राप्त हुन्छ भन्ने कुराहरू। त्यस्तै गरेर हामीले एउटा मन्त्रको जप जस्तै मानिक मन्त्र जप इत्यादि गर्दाखेरिमा त्यसको फलहरू हामीले धेरैभन्दा धेरै राम्रो पाउँछौँ भन्ने कुरामा चाहिँ मन चित्त त्यतिर हामीले एकाग्र गरेर हामीले धर्म अभ्यासमा लाग्न सक्यो भने यो गर्मी पनि हामीले यति त्यो गर्मीले हामीले धेरै दुःख कष्ट नदिने पनि सकिन्छ। त्यस्तो हुँदाखेरिमा त्यसरी तपाईँहरूले मन चाहिँ त्यसरी लगाएर धर्म अभ्यासमा सक्दो लाग्नुहोस् भनेर भन्न चाहन्छु।